रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप भोलि नेपाल आइपुग्ने सरकारको भनाई। थप खोप आवश्यक परे समन्वय गर्ने भारत सरकारको प्रतिबद्धता। कुल संक्रमितको झण्डै 98% कोरोना संक्रमण मुक्त। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको बहस लम्बिएसँगै सर्वोच्च अदालतले कानून व्यवसायका लागि बहसको समय निर्धारण। नेकपा विवादका कारण प्रदेश 1 र बागमती प्रदेशको प्रदेशसभा कार्यसूचीमा प्रवेश नै नगरी अनिश्चितकालका लागि स्थगित। विदेशबाट आयातित तरकारी तथा फलफूलमा विषादीको अधिकतम मात्रा तोक्ने सरकारी निर्णय अझै कार्यान्वयनमा आएन। निर्णयको 2 महिना बित्न लाग्दा समेत राजपत्रमा प्रकाशन गर्न आलटाल। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडेनले कार्यभार सम्हाल्दै बाइडेनको शपथ अघि नै ट्रम्पद्वारा व्हाइट हाउस परित्याग। र राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा पुलिस र आर्मीले अङ्क बाँडे। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा आर्मीको लगातार तेस्रो जित, पुलिस पनि विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
भारत सरकारले नेपाललाई कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने भएको छ। खोप नेपाल ल्याउन सम्पूर्ण तयारी पूरा भएको जनाउँदै भोलि खोपको पहिलो लट काठमाडौँ आइपुग्ने सरकारले जनाएको छ। सिरम इन्स्टिच्युट अफ इन्डिया एसआईआईले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँग मिलेर विकास गरेको कोभिसिल्ड नेपाललाई अनुदानमा उपलब्ध गराउने भएको हो। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको AZD1222 नामक खोपलाई भारतको एसआईआईले कोभिसिल्डको नाममा उत्पादन गरेको हो। छिमेकी मुलुकलाई समेत प्राथमिकतामा राख्दै भारत सरकारले नेपाललाई अनुदानमा 10 लाख डोज खोप उपलब्ध गराउन सहमति जनाएको हो। भारतबाट प्राप्त हुने सो खोपलाई 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा 6 महिनासम्म भण्डारण गर्न सकिने मन्त्रालयले जनाएको छ। काठमाडौँमा आज आयोजित संयुक्त पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले पहिलो चरणमा जोखिममा रहेका 3% जनसङ्ख्यालाई खोप दिइने जानकारी दिनुभयो।
भारत सरकारले 10 लाख डोज कोरोना 19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ, जसमध्ये 3% जनसङ्ख्या, जसमा सफाईकर्मी, चिकित्साकर्मी, एम्बुलेन्सका चालक र शव व्यवस्थापनमा संलग्न व्यक्तित्वहरू, सुरक्षाकर्मी मित्रहरूलाई जो हाम्रा अहिलेसम्म कोभिड विरुद्धको सङ्घर्षका प्रथम योद्धा हुन्, ती योद्धाहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी खोप अभियान तिनलाई केन्द्रबिन्दु बनाएर हामी सञ्चालन गर्दैछौँ।
सरकारले 72% जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको खोप दिने तयारी गरेको छ। खोप ल्याउने सबै प्रक्रिया पूरा भइसकेको मन्त्री त्रिपाठीको भनाइ छ। पत्रकार सम्मेलनमा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भारतले ठूलो संख्यामा खोप उत्पादन गरिरहेकाले नेपाललाई आवश्यक परे समन्वय गर्न सकिने उल्लेख गर्नुभयो। औषधि व्यवस्था विभाग डीडीएले कोभिसिल्डलाई गत शुक्रबार नै नेपालमा आपतकालीन प्रयोगका लागि सशर्त अनुमति प्रदान गरिसकेको छ।
कानुनी, प्रशासनिक, आर्थिक र प्राविधिक सबै तयारीहरू पूरा भइसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
नेपालमा कोरोना संक्रमितको कुल संख्याको झण्डै 98% संक्रमणमुक्त भएका छन्। गत वर्षको माघ 9 गते पहिलो पटक कोरोना संक्रमण देखिएको नेपालमा आजसम्म 2,68,310 जनामा संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 2,62,642 जना संक्रमणमुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो कुल संक्रमितको 97.88% हो। नेपालमा संक्रमित हुनेमा पुरुषको संख्या अत्यधिक छ। मन्त्रालयका अनुसार कुल संक्रमितको 65.04% अर्थात् 1,74,501 जना पुरुषमा संक्रमण पुष्टि भइसकेको छ। यस्तै 34.96% अर्थात् 93,809 जना महिला संक्रमित भएका छन्। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 3,693 छ। यो कुल संक्रमितको 1.38% हो। बुधबारसम्म नेपालमा 0.74 अर्थात् 1,975 जनाको संक्रमणका कारण मृत्यु भएको छ। मुलुकभर पछिल्लो 24 घण्टामा मात्रै थप 6 जना।
जनाको संक्रमणका कारण ज्यान गएको हो। सोही अवधिमा थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 383 जना संक्रमणमुक्त भएका छन्।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस लम्बिने देखिएपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले कानून व्यवसायीलाई बहसका लागि समय निर्धारण गरेको छ। सुनवाईको चौथो दिन आजदेखि बहसका लागि समय तोकिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सुनवाईमा सहभागी हुने कानून व्यवसायीहरूका लागि समय निर्धारण गरिएको जानकारी दिनुभयो। कानून व्यवसायीले अब बढीमा 30 मिनट बहस गर्न पाउँछन्। बहस गर्दा गर्दै समय लामो लागेर प्रतिनिधि सभा विघटन गलत भए पनि निर्वाचनमा मुलुक गइसकेकाले रोक्न परेन भन्ने अवस्था नआओस् भनेर इजलासले सचेत गराएको जनाएको छ। सो रिटमाथि वकालत गर्न नाम टिपाएका कानून व्यवसायीले धेरै भएको र एकैजनाले धेरै समय लिन थालेपछि इजलासको समय निर्धारण गरेको हो। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा वकालतनामा थप गर्न नपाइने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईका लागि गठन भएको संवैधानिक इजलासले वकालतनामा थप्न नथप्न भनेको हो। संवैधानिक इजलासका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश जबराले वकालतनामा नथप्न भन्नुभएको हो। बहसका क्रममा वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको विवादलाई लिएर प्रतिनिधि सभामाथि प्रहार गरेको बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको सुनवाईका सहभागी हुँदै गेवालीले नेताहरूबीचको विवादले प्रतिनिधि सभालाई पीडित बनाउन नहुने बताउनुभयो। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने राजनीतिक र संवैधानिक अधिकार नभएको संविधानका जानकार समेत रहेका गेवालीको तर्क थियो। यस्तै अर्का वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले पार्टीभित्रका नेतालाई आफ्नो शक्ति देखाउन ओलीले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले सर्वसत्तावाद लाद्न खोजेको भण्डारीको तर्क थियो।
प्रदेश 1 र बागमती प्रदेशको हिउँदे अधिवेशन आज सुरु भएको छ। नेकपाको आन्तरिक विवादका कारण दुवै प्रदेश सभाको पहिलो दिनको बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। प्रदेश 1को बैठक प्रदेश प्रमुखको अधिवेशन आह्वान सम्बन्धी पत्र वाचनमै केन्द्रित भयो भने बागमती प्रदेशमा संसदीय दलका नेताले धारणा राखे। प्रदेश 1को प्रदेशसभा बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश प्रमुख सोमनाथ अधिकारीबाट आएको अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाएसँगै बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभयो। केन्द्रमा नेताहरू ओली र दाहाल नेपाल समूहमा विभाजित भएपछि त्यसको असर प्रदेशसभामा पनि परेको छ। दाहाल नेपाल समूहले ओली समूहमा रहेका मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता गरेका छन्। प्रदेशसभामा नेकपाका सांसदबीच अभद्र व्यवहार हुन सक्ने आकलन गरी सभामुख भण्डारीले प्रदेशसभाको बैठक कार्यसूचीमा प्रवेश नगराई स्थगित गर्नुभएको हो। यस्तै बागमती प्रदेशसभाको पनि हिउँदे अधिवेशन आज सुरु भए पनि अर्को बैठक भने अनिश्चित बनेको छ। सभामुख शानकुमार श्रेष्ठले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित भएको जानकारी गराउनु भएको हो। प्रदेशसभा बैठकको सुरुमा सदनमा प्रतिनिधित्व गर्ने दलहरूको तर्फबाट बोल्ने संसदीय दलका नेताले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै विरोध गरेका थिए। सो विषयमा मुख्यमन्त्री डोरमणि पौडेल भने प्रवेश नै गर्नु भएन। मुख्यमन्त्री पौडेलले छोटो अवधिमा प्रदेश सरकारले समृद्धि र विकासको काम गरेको दावी गर्नुभयो। नेपाली कंग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर बनाउने खेल सुरु गरेको आरोप लगाउनुभयो। नेकपाकी अष्टलक्ष्मी शाक्य, विवेकशीलका रमेश पौडेल, नेमकिपाका सुरेन्द्र गोसाई, राप्रपाकी रिता माझी र रिना माझीले अहिलेको सरकारको कामले जनतामा वितृष्णा पैदा गरेको बताएका थिए। प्रदेशसभामा मुख्यमन्त्री पौडेल विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि निर्णय गर्नका लागि कार्यविधि समिति गठन भएको छ।
गण्डकी प्रदेश सभामा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र प्रतिपक्षी जनता समाजवादी पार्टीले सरकार फेरबदलका लागि तत्काल कुनै कदम नचाल्ने जनाएका छन्। अहिले सत्तासीन नेकपाको फुटले औपचारिकता नपाएको भन्दै कंग्रेसले तत्काल कसैको मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याएर समर्थन वा विरोध नगर्ने भएको हो। कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले तत्काल सरकार फेरबदलमा लाग्दा राजनीतिक अस्थिरता निम्तिने उल्लेख गर्नुभयो। नेकपा विभाजनले औपचारिकता नपाएसम्म कंग्रेस कुनै गतिविधिमा संलग्न नहुने उहाँको भनाइ थियो।
प्रदेशसभा सदस्य कुमार खड्काले अहिलेकै अवस्थामा पनि गण्डकी सरकार अल्पमतमा रहेकाले मुख्यमन्त्री आफैले विश्वासको मत लिनुपर्ने अवस्था रहने र नयाँ सरकार बन्ने बेला बल्ल कंग्रेसले निर्णय गर्ने बताउनुभयो। यस्तै जनता समाजवादी पार्टीका सांसद हरिशरण आचार्यले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम संवैधानिक कु भएकाले सो कदमको पक्षपोषण गर्ने समूहलाई समर्थन नगर्ने स्पष्ट पार्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। हिम श्रृङ्खला दृश्य अवलोकनसँगै जैविक र धार्मिक दृष्टिकोणले महत्वपूर्ण मानिएको इलामको उत्तरी सीमावर्ती क्षेत्रका बासिन्दा सड़क लगायतका पूर्वाधारको अभावमा छन्। नेपाल तर्फबाट सिधा सड़क नहुनु र भारतीय बाटोबाट उपभोग्य सामग्री ल्याउन भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गर्ने गरेकाले इलामका बासिन्दा वर्षौंदेखि प्रताडित हुँदै आएका छन्। थप विवरणसहित इलामबाट सहकर्मी विप्लव भट्टराई।
हिउँदका केही महिना नेपाल तर्फबाट सवारीका साधन सञ्चालनमा आउने गरे पनि अरू समय सडक सञ्जालबाट सीमावर्ती क्षेत्रका बासिन्दा टाढै रहन्छन्। भारतको दार्जिलिङ तर्फबाट मानेभन्ज्याङ हुँदै पाँचथर सीमावर्ती फ्यालुटसम्म नै सडक भए पनि भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाल तर्फका बासिन्दालाई दैनिक उपभोग्य लगायत निर्माण सामग्री ल्याउन रोक लगाउँदा पर्ने पीडा ओकल्दै स्थानीय सोनाम शेर्पा।
बर्खायाममा त नभनौँ, 12 महिना चाहिँ हामीलाई गाह्रो छ। जस्तै हाम्रो नजिकको लिङ्क भएको जग्गा भने इन्डिया थियो, इन्डियाले अहिले सबै सामान रोकिदिएको छ, केही पनि ल्याउनु दिँदैन। नेपालबाट ल्याउँ भने ट्रान्सपोर्टेसन फेसिलिटिज राम्रो छैन, गाडीको बाटो राम्रो छैन। यहाँको मान्छेहरू चाहिँ परजीवी भएको जस्तो लाग्छ क्या, जस्तै इन्डियासित टोटली डिपेन्डेन्ट, स्वास्थ्य, शिक्षा।
सीमावर्ती मेघमा, तुमलिङ, जौबारी, कैयाकट्टा, कालपोखरी, सन्दकपुर लगायत स्थानमा नेपाल तर्फबाट 12 महिना चल्ने सडक नहुँदा वर्षौंदेखि स्थानीयले शास्ति खेप्नु परेको हो। यो स्थानको महत्व कति छ र राज्यको ध्यान किन पुगेन भन्नेमा स्थानीय तिलक गुरुङ र मानबहादुर गुरुङको भनाइबाट प्रष्ट हुन्छ।
यहाँको जैविक विविधता भयो सुरुमा यहाँबाट कञ्चनजङ्घा, सगरमाथा, हिमालयहरू देख्ने भएकोले आउने गर्छन् र यहाँ प्रमुख आवश्यकता भनेको नेपालपट्टि हाम्रो बाटोघाटो अलिक राम्रो नभएकोले।
खास गरेर भारतको वेस्ट बङ्गालसँग सिमाना जोडिएको यो अत्यन्तै भौगोलिक हिसाबले पनि संवेदनशील र सामरिक हिसाबले उच्च महत्त्व बोकेको ठाउँ हो र यहाँको जैविक विविधतालाई सरकारले संरक्षण गर्ने र यहाँनिर पनि अहिले चाहिँ हाम्रो विभिन्न तीन तहका सरकारहरू निर्माण भएको छ र यी तिनै तहका सरकारहरूको चाहिँ उपस्थिति र त्यसको दृष्टिकोण, तिनको आँखालाई यहाँ ल्याउने हो भने यो क्षेत्रहरू, नागीहरू, काँडाहरू र यहाँ भएको जति पनि जैविक विविधता र विशिष्टता छ यसलाई उजागर मात्र गर्न सकेको खण्डमा हामी यहाँनिर आर्थिक रूपमा पनि ठूलो प्रगति गर्न सक्छौँ।
सन्दकपुर र माईजोगमाई गाउँपालिकाबाट डाँडै पछि सडक खुले पनि स्तर उन्नति हुन सकेको छैन। स्थानीय तहका प्रतिनिधि भने अथाह पर्यटकीय सम्भावनालाई सदुपयोग गर्दै स्थानीयलाई राहत पुर्याउने सडक निर्माणको क्रमलाई प्राथमिकतामा राखेको दावी गर्छन्। पछिल्लो समय सीमा क्षेत्रमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी राखिने क्रम बढेपछि यस क्षेत्रमा सडकको थप आवश्यकता भएको हो। सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत नेपाल, भारत र भुटानका थुप्रै हिमाललाई देख्न सकिने पर्यटकीय महत्वको यो क्षेत्रको समग्र विकासका लागि दिगो र योजनाबद्ध विकासको आवश्यकता टड्कारो बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम।
रुकुम पश्चिमको राडी बजारमा भएको झडपपछि प्रहरीले 3 जना वडाध्यक्ष सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 8 बिस्कोट नगरपालिका 9 नम्बर वडाध्यक्ष तारक बहादुर शाही, 8 नम्बर वडाध्यक्ष मानबहादुर चदारा, 3 नम्बर वडाध्यक्ष केशरमान विक छन्। शाही नेपाली कंग्रेस तथा चदारा र विक तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडाध्यक्ष हुन्। यस्तै तेज विक्रम आरसी, डिके भनिने दीपक केसी, जयबहादुर विक तथा गोपाल विक नाम गरेका 2 जना युवालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। घाइते वडाध्यक्ष शाही, तेज विक्रम र दीपकको नेपालगञ्जमा उपचार भइरहेको छ। यसैबीच राडी बजारमा निषेधाज्ञा आज पनि जारी छ। जिल्ला प्रशासन कार्यालयले अर्को सूचना जारी नभएसम्मका लागि हिजो साँझ 5 बजेदेखि निषेधाज्ञा जारी गरेको थियो। नेकपाको दाहाल नेपाल समूह र नेपाली कंग्रेसका कार्यकर्ताबीच हिजो दिनभर झडप भएपछि स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा लिन भन्दै निषेधाज्ञा घोषणा गरेको हो।
सङ्खुवासभाको चैनपुर नगरपालिका 3 र 4 का कृषकसँग 20,10,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पोखरी ग्रुप अफ कम्पनी प्रणाली स्थापना गरेर ठगी गरेका मिलन राई, चन्द्रबहादुर आलेमगर र नरेन्द्र थापालाई प्रहरीले पक्राउ गरेको हो।
राई र आले मगर गत आइतबार चैनपुरबाटै पक्राउ परे पनि थापालाई भने नेपालगञ्जबाट आज पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले कृषकसँग उन्नत जातको गाई पालन गर्ने भन्दै 4,10,000 रुपियाँ ठगी गरेको प्रहरीको भनाइ छ। यस्तै उनीहरूले दुग्ध चिस्यान तथा डेरी सञ्चालन गर्न 14,45,000 र कम्पनीको सेयर सदस्यता बापत 1,55,000 रुपियाँ उठाएका थिए। प्रहरीका अनुसार उनीहरूले साउदी अरबको एक कम्पनीबाट 50% अनुदान मिलाएको र कृषकले 50% बेहोरे भारतको पन्जाबबाट उन्नत जातको गाई 1 लाखमा ल्याएर कृषकलाई दिने बताएका थिए। वडामा मिनरल वाटरको फ्याक्ट्री खोल्ने, दुग्ध चिस्यान केन्द्र बनाउने लगायत आश्वासन समेत दिएको प्रहरीको भनाइ छ। यस्तै जग्गा किर्ते गरी बिक्री गरेर 72 लाख रुपियाँ ठगी गरेको अभियोगमा दुईजनालाई महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मालपोत कार्यालय कलङ्कीमा नासु पदमा कार्यरत नुवाकोट ककनी गाउँपालिका 8 का नारायण श्रेष्ठ र तत्काल सोही कार्यालयका शाखा अधिकृत पदमा कार्यरत काठमाडौँ टोखा नगरपालिका 4 का दीपक दाहाल छन्। उनीहरूले मिना खड्काको नामको साबिक थनकोट 5 को 1 रोपनी 4 आना जग्गालाई खड्का बेल्जियममा रहेको बेलामा नक्कली मिना खड्का बनी नक्कली जग्गा धनी पूर्जा र नागरिकता देखाई जग्गा बिक्री गरी ठगी गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ।
अब केही समाचार संक्षेपमा। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त हुनुभएको छ। विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज उहाँलाई उपकुलपति नियुक्त गर्नुभएको हो।
मुगुमा 108 जना बालबालिकामा कुपोषण देखा परेको छ। 6 महिना माथिका र 5 वर्ष मुनिका 66 बालिका र 42 बालकमा गम्भीर कुपोषण देखा परेको हो। तीमध्ये 9.2% बालबालिकामा गम्भीर कुपोषण र 44% बालबालिकामा मध्यम खालको कुपोषण देखिएको हो।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले पहिलो पटक मकाउमा उडान भरेको छ। गैराती मकाउ गएको जहाज दुई बालबालिका सहित 145 जना यात्रु लिएर आज बिहान काठमाडौँ फर्किएको छ।
लुम्बिनी प्रदेशले चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा 40% विकास बजेट खर्च गर्ने लक्ष्यले पनि 18.97% मात्रै खर्च गर्न सफल भएको छ।
दोलखामा रहेको नेपाल बैंकको चरीकोट शाखाले जिल्ला प्रशासन कार्यालयमै एक्सटेन्सन काउन्टर खोलेको छ। राहदानी बनाउन राजस्व दाखिलामा शास्ति खेप्दै आएका दोलखाका सेवाग्राहीलाई सहज पहुँच दिन जिल्ला प्रशासन कार्यालयमै काउन्टर खोलेको बैंकले जनाएको छ।
र मकवानपुरको मनहरी गाउँपालिका 6 का सोमबहादुर तामाङका 4 महिने छोराको अपहरण भएको 2 महिना बितिसक्दा समेत उद्धार भएको छैन।
कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो।
रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्रका 3वटा मुख्य नदीको जलाधार व्यवस्थापन योजना तयार गर्ने भएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले किनाउ, राप्ती र बबई नदीको जलाधार व्यवस्थापन योजना तयार गर्ने प्रक्रिया अघि बढाएको हो। पहिरो नियन्त्रण, गल्छी नियन्त्रण र मूल संरक्षणको लागि जलाधार योजना बनाउन लागि मन्त्रालयका प्रवक्ता दीपक गेवालीको भनाइ छ। तिलोत्तमा नगरपालिकाले दुग्ध उत्पादक किसानलाई उत्पादनको आधारमा अनुदान रकम प्रदान गरेको छ। नगरपालिकाले सहकारी मार्फत दुग्ध उत्पादक किसानलाई प्रति लिटर 1 रुपियाँको दरले अनुदान उपलब्ध गराएको हो। उत्पादनको आधारमा अनुदान दिने नीति अनुरूप यो वर्ष किसानले 45,98,821 रुपियाँ प्राप्त गरेका छन्। सैनामैनामा कृषकको उत्पादनमा वृद्धि गर्न र कृषिलाई व्यवस्थित, उत्पादनमुखी र आयमूलक बनाउने उद्देश्यले कृषि पाठशाला सञ्चालन हुँदै आएको छ। पाठशालामा शत्रुजीवको व्यवस्थापन र मित्रजीवको संरक्षण कसरी गर्ने, उत्पादनमा कस्तो परिवर्तन आउँछ, कसरी छुट्याउने, फाइदा र बेफाइदा लगायतका विषयमा कृषकलाई प्रयोगात्मक रूपमा जानकारी गराइन्छ। पछिल्लो समय खेतबारीमा रासायनिक मलको प्रयोग अत्याधिक बढिरहेको अवस्थामा त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पाठशाला सञ्चालन गरिएको हो। रूपन्देहीमा एक पुरुषको जलाएर हत्या भएको आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दिएको जानकारी अनुसार मायादेवी गाउँपालिका 7 गरकट्टीमा हिजो अन्दाजी 35-40 वर्षका पुरुषको आंशिक मात्र शव जलेको अवस्थामा फेला परेको जनाएको छ। शवको पहिचान हुन नसकेपछि घटनाका बारेमा अनुसन्धान गर्न नेपालगञ्जबाट तालिम प्राप्त कुकुर ल्याएर अनुसन्धान सुरु गरिएको रूपन्देही प्रहरीका अनुसन्धान अधिकृत केशव केसीले जानकारी दिनुभयो। काशी सिने कम्प्लेक्स प्राली भैरवाले चलचित्रको टिकटमा 50% छुटको सुविधा दिएको छ। लामो समयसम्म बन्द रहेको चलचित्र घर खोल्ने सरकारको निर्णय भएसँगै माघ 1 गतेदेखि काशी सिने कम्प्लेक्स प्रालीले चलचित्र प्रदर्शन सुरु गरेको हो। हवस् त, रूपन्देही डायरी आजलाई यति नै। सन्जु पौडेल बिदा हुन्छु। नमस्कार।
रूपन्देही डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले विदेशबाट आयातित तरकारी तथा फलफूलमा विषादीको अधिकतम मात्रा तोक्ने निर्णय गरे पनि अझै कार्यान्वयनमा आएको छैन। आयातित तरकारी तथा फलफूलमा विषादीको सीमा तोक्ने निर्णय भएको 2 महिना बित्न लाग्दा समेत राजपत्रमा प्रकाशित नभएका कारण कार्यान्वयनमा आउन नसकेको हो। विषादी अवशेषको अधिकतम सीमा तोक्ने सम्बन्धी खाद्य पदार्थको गुणस्तर निर्धारण आदेश गत मंगिरको मन्त्री परिषद बैठकले स्वीकृत गरिसकेको छ। मन्त्री परिषदको निर्णयपछि सो आदेश राजपत्रमा प्रकाशित भएपछि मात्र यसले थप आधिकारिकता पाउनेछ। सरकारको निर्णयसँगै स्याउ, केरा, करेला, भन्टा, बन्दाकाउली, भिन्डी, आलु, टमाटर र चियामा विषादीको मात्रा तोक्ने बाटो खुलेको हो। फलफूल तथा तरकारीमा पहिलो पटक जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताउनुभयो। यसअघि आयातित र स्वदेशी तरकारी तथा फलफूलका लागि विषादी मात्राको मापदण्ड थिएन। विषादी परीक्षणका लागि सबै प्रयोगशाला तयारी अवस्थामा रहेको भन्दै अब छिट्टै कार्यान्वयनमा जाने उहाँको भनाइ छ। अहिले करिब 29 समूहका विषादी प्रयोग भइरहेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताउनुभयो। ती विषादी तरकारी, फलफूल तथा अन्य बालीमा प्रयोग भइरहेका छन्। स्वदेशी सहित विदेशबाट समेत आयात हुने फलफूल तथा तरकारीमा विषादीको प्रयोग भएको पाइएपछि त्यसलाई व्यवस्थित गर्न मुख्य 10 वटामा सरकारले विषादीको मात्रा तोक्ने निर्णय गरेको थियो।
धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 15.87 अङ्कले बढेर 2442.76 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 1 अर्ब 25 करोड रुपैयाँले गिरावट आएको छ। हिजो 5.7 अङ्कले ओह्रालो लागेको नेप्सेमा 7 अर्ब 46 करोड 74 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा आज कुल 211 कम्पनीका 53,334 कारोबारबाट 1,59,81,952 किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 21 करोड 9 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका 12 मध्ये 5 कम्पनी समूहको सूचक ओह्रालो लागेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित बाइडेन र उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिसले नेपाली समयअनुसार आज मध्यरातिबाट पदभार ग्रहण गर्नु हुने भएको हो। राष्ट्रपतिको कार्यावधि 4 वर्षको हुनेछ। गत नोभेम्बर 3 मा भएको निर्वाचनमा बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्नुभएको हो। निर्वाचन परिणाम अस्वीकार गर्दै आएका ट्रम्प समर्थकले हिंसा भड्काउन सक्ने आशंकामा क्यापिटल हिल तथा आसपासका क्षेत्रमा 25,000 सुरक्षाकर्मी तैनात गरिएको छ। यही जनवरी 6 मा राष्ट्रपति ट्रम्पका समर्थकले अमेरिकाको संसद भवनमा आक्रमण गरेपछि शपथ समारोहमा सुरक्षा व्यवस्था कडा पारिएको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउसबाट बाहिरिसक्नु भएको छ। स्थानीय समयअनुसार बुधबार बिहान 8 बजे ट्रम्पले व्हाइट हाउस छोडेको सीएनएनले जनाएको छ। लगतै ट्रम्पले सैन्य क्याम्पमा आयोजित विदाई समारोहमा सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा ट्रम्पले 45औं राष्ट्रपतिका रूपमा सेवा गर्न पाउन आफ्ना लागि ठूलो सम्मान भएको बताउनु भएको थियो। ट्रम्पले बाइडेन प्रशासनलाई शुभकामना समेत दिनुभयो। यसअघि नै बाइडेनको शपथ ग्रहण समारोहमा उपस्थित नहुने बताइसकेका ट्रम्पले शपथ ग्रहण हुनुभन्दा केही घण्टा अगाडि नै व्हाइट हाउस छोड्नु भएको हो। विदाई कार्यक्रमपछि ट्रम्प एयरफोर्स वान मार्फत फ्लोरिडातिर लाग्नु भएको बीबीसीले उल्लेख गरेको छ। कार्यकाल सकिन केही घण्टा अघि मात्र ट्रम्पले आफ्ना पूर्व सल्लाहकार स्टिभ ब्यानन सहित 73 जनालाई आममाफी दिनुभएको थियो।
कृषि कानून फिर्ता गर्नुपर्ने मागसहित विगत 4 महिनादेखि आन्दोलनमा रहेका भारतीय किसान र सरकार बीचको 10औं चरणको वार्ता पनि बिना निष्कर्ष सकिएको छ। केन्द्र सरकारले आन्दोलनरत किसान समक्ष विवादास्पद कृषि सम्बन्धी 3वटा कानून फिर्ता नलिने तर मध्यमार्गी विकल्प तय नभएसम्मका लागि अस्थायी रोक लगाउने प्रस्ताव अघि सारेको थियो। तर किसानले भने सरकारको सो प्रस्ताव ठाडै अस्वीकार गरेका छन्। किसानहरूले कानून फिर्ता गर्नै पर्ने अडान राखेपछि आजको वार्तामा पनि कुनै पनि प्रगति हुन नसकेको हो। आजको वार्तामा 40 जना किसानका नेता सहभागी थिए। विभिन्न राज्यमा आन्दोलित किसान विगत 1.5 महिनादेखि राजधानी दिल्लीको सीमा क्षेत्रमा धरनामा छन्। यसअघि किसान नेता र सरकारबीच जनवरी 15 मा 9औं चरणको वार्ता भएको थियो।
अब।
अब खेल प्रसंग। राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिताको उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको विभागीय डर्बीको खेल गोलरहित बराबरीमा सकिएको हो। प्रतियोगितामा 3 विभागीय र छनौटबाट आएका 4 नगरका टोली सहभागी छन्। डबल राउन्ड रोबिन लीगका आधारमा हुने प्रतियोगिताको फाइनल खेल पनि दशरथ रंगशालामा हुनेछ। बाँकी सबै खेल ललितपुरको साधो बाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। महिला लीगमा पहिलो पटक हरेक टोलीलाई 4 विदेशी खेलाडी राख्न एन्फाले अनुमति दिएको छ। विभागीय 3 टोली नेपाल पुलिस, त्रिभुवन आर्मी र नेपाल एफएफसँग उदयपुरको चौदण्डी गढी नगरपालिका, विराटनगर महानगरपालिका, स्याङ्जाको वालिङ नगरपालिका र रौतहटको चन्द्रपुर नगरपालिका प्रतियोगितामा सहभागी छन्। लीग विजेताले 15 लाख रुपियाँ प्राप्त गर्नेछ, उपविजेताले 8 लाख, तेस्रो हुनेले 5 लाख तथा चौथो हुने टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा भोलि एपीएफ र चन्द्रपुर तथा विराटनगर र वालिङ बीच खेल हुनेछ। दुवै खेल एन्फा कम्प्लेक्समा हुनेछ।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले लगातार तेस्रो जित हात पारेको दिन डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबले पहिलो जित दर्ता गरेको छ। आर्मीले प्रदेश 1लाई 4 विकेटले पराजित गर्दा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटको फराकिलो जित दर्ता गर्यो। सुदूरपश्चिमको यो लगातार दोस्रो हार हो भने लगातार तेस्रो खेलमा पराजित प्रदेश 1 खेल अगावै लीग चरणबाट बाहिरिएको छ। काठमाडौँको मुलपानी क्रिकेट मैदानमा पहिले प्रदेश 1ले दिएको 132 रनको लक्ष्य आर्मीले 29 ओभर 5 बलमा 6 विकेटको क्षतिमा भेटायो। यसअघि विवेक मेहताले अर्धशतक मद्दतमा प्रदेश 1ले 40 ओभरको 1 बलमा अल आउट हुँदै 131 रन बनाएको थियो। यस्तै समूह बी अन्तर्गतको खेलमा पुलिस क्लबले सुदूरपश्चिम प्रदेशमाथि 9 विकेटको फराकिलो जित दर्ता गर्यो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिमले दिएको 111 रनको सामान्य लक्ष्य पुलिसले 17 ओभरमा 1 विकेट गुमाएर भेटाएको थियो। उसको जितमा सुनिल धमलाले 53 र कुशल भुर्तेलले not out 51 run बनाए। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिम 33 ओभर 1 बलमा 110 रनमा अल आउट भएको थियो। खडक बोहराले 40 र सन्जु धामीले 35 रन बनाए। दिपेन्द्र सिंह ऐरी र सागर ढकालले समान 4 विकेट लिए। लीगमा भोलि पुलिस क्लब र लुम्बिनी प्रदेश तथा एपीएफ र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।
इन्डियन प्रिमियर लीग आइपीएलको टिम दिल्ली क्यापिटल्सले नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई फुकुवा गर्ने निर्णय गरेको छ। सन्दीपले आइपीएलको पछिल्लो संस्करणमा दिल्लीबाट कुनै खेल खेल्ने अवसर पाएका थिएनन्। दिल्लीले सन्दीपसँगै इङ्ल्यान्डका जेसन रोय र भारतकै मोहित शर्मालाई पनि आज फुकुवा गर्ने निर्णय गरेको हो। सन्दीप सन् 2018मा लिलामीबाट दिल्लीसँग आबद्ध भएका थिए। आबद्ध भएको पहिलो वर्ष 3 खेलमा 5 विकेट लिएका उनले गत सिजनमा भने 6 खेलमा 8 विकेट लिएका थिए। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।